मान्य सदस्यहरू, माननीय अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टिकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टिकरण सोध्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टिकरण सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टिकरण सोध्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्रै मान्य सदस्यहरूले स्पष्टिकरण माग गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, हामी पत्र पत्रिका मार्फत सुनिरहेछौँ, स्थानीय निकायको बजेट घटेको छ र उन स्थानीय निकायका सरोकारवालाहरू आन्दोलनमा छन्। भर्खर अहिले अर्थमन्त्रीज्यूले बजेट बढेको छ भन्नुभएको छ, यसको प्रस्ट्याइ पाऊँ। अर्को विराट दरबार, मलाई लाग्छ यहाँ सामान्य संसदमा सबै मान्यज्यूहरूलाई थाहा हुनुपर्ने विराट दरबार त्यो भनेको महाभारतकालीन जब पाण्डवहरूलाई वनवास दिएको थियो, त्यो वनवासको शर्त एक वर्षको उनीहरूको गुप्तवास थियो, भेष बदलेर कसैले थाहा नपाउने गरी बस्नुपर्ने र त्यो एक वर्ष ती पाण्डवहरू विराट राजाको देशमा आएर बसे।
मान्य सदस्य 1 मिनटभित्रमा हो, राख्नुहोस्, त्यसलाई टुङ्ग्याउनुहोस्। 1 मिनटभित्र हो, अबदेखि त्यसरी जान्छ, उहाँलाई टुङ्ग्याउने मौका दिएको छ।
है, मैले टुङ्गिहालेँ। त्यो विराट दरबार नेपालमै छन्, विराटनगरको 18 नम्बर वार्डमा, र यो पर्यटन प्रवर्धनको लागि यो कोसे ढुङ्गा साबित हुन्थ्यो र माननीय अर्थमन्त्रीज्यूले यसमा ध्यान दिएको देखिएन, किन? धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत म अर्थमन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। चीनले सन् 2020मा गरिबी उन्मूलन गर्यो, नेपालमा गरिबी उन्मूलन कहिलेसम्म गर्ने सरकारको योजना छ? अर्थ मन्त्रालयले खोप विश्वविद्यालय विधेयक किन रोकेको होला? के यो सरकार राणा शासन जस्तै शिक्षा विरोधी हो र? 35 वर्ष यताको बजेटमा चन्द्रमा र तारा ल्याइदिने बाहेक अधिकांश आश्वासन दिइयो, तर युवालाई विदेशमा पठाउने र ऋण ल्याउने बाहेक अरू काम भएको भन्न सकिने अवस्थामा जनता छैनन्। प्रधानमन्त्री र मन्त्रीहरूले कति सत्य बोल्नुभयो भनी परीक्षण गर्ने एउटा उपकरण खरिदको लागि पनि बजेटमा राख्ने हो कि? धन्यवाद।
अब मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, मैले अघि पनि भनिरहेको थिएँ, संविधानले नचिनेको जनयुद्ध शब्दप्रति अर्थमन्त्रीको जवाफ आएन। त्यो सँगसँगै राज्यको अरबौँ नोक्सान पुर्याउने गरी अर्थमन्त्रीले कसको स्वार्थमा दफा 57 परिवर्तन गरेको हो भन्ने कुरा, त्यसको पनि जवाफ आएन। शैलजा आचार्य, नोना कोइराला, मङ्गलादेवी सिंह र त्यति मात्र होइन, साहना प्रधानको नाउँ उल्लेख नगरी अन्य नव आगन्तुक महिलाहरूको नाउँ उल्लेख गरिएर आएका योजनाको बारेमा सरकारको के जवाब छ, म जवाफ चाहन्छु। त्यो सँगसँगै स्पन आइरनको बारेमा अझ स्पष्ट जवाफ आएन। 18वटा उद्योगहरू मार्कामा परेका छन् र झन्डै 36 अरब रुपियाँ अप्ठ्यारो अवस्थामा देशको परेको छ भन्ने जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीज्यूलाई म जिज्ञासा राख्न चाहन्छु। नेपालको महत्त्वपूर्ण प्रकृति पूजक भूमिपुत्र थारू जाति नेपालकै चौथो जनसङ्ख्या भएको जाति हो।
थारूहरूको प्राचीन समृद्धि र संस्कृति ऐतिहासिक पृष्ठभूमि छ, तर विगतका सरकारले थारू जातिलाई बजेटमा उपेक्षा गर्यो। मैले सम्मानित सदनमा यसबारे धेरै पटक कुरा उठाएको छु। यसपटकको बजेटमा अर्थमन्त्रीज्यूले पर्यटकीय विकासका लागि किराँत रामायण बुद्ध शिव परिपथको व्यवस्था गरेको छ। म प्रश्न गर्न चाहन्छु, थारू समुदायको जन्मदेखि मृत्यु प्रयत्न चाहिने डिबार ग्राम थानलाई सम्बोधन हुने गरी थारू समुदायको सांस्कृतिक परिपथको लागि बजेट विनियोजन हुन्छ कि हुँदैन प्रश्न बनाइदिनु होला। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, मैले सैद्धान्तिक छलफलको क्रममा उठाएको एउटा गम्भीर प्रश्नको जवाफ आउन सकेन, त्यसकारण माननीय मन्त्रीजीलाई म सोध्न चाहन्छु। चालु आर्थिक वर्षको बजेट वक्तव्यको पृष्ठ 57 बुँदा नम्बर 279 मा उच्च प्राथमिकतामा उल्लेखित रहेको महाकाली कोरिडोर र दार्चुला तिङ्कर सडक आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा प्राथमिकताबाट किन हट्यो, किन आउन सकेन? अब मन्त्रालयगत विनियोजनमा के कति बजेटको आशा गर्न सकिन्छ, जवाब चाहियो।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले कर्णालीका लागि छुट्याएको यो बजेटसँग त हामी कर्णालीवासी खुसी नै छौँ, तर पनि पर्यटनको अथाह सम्भावना बोकेको कर्णाली क्षेत्रमा यो पर्यटन क्षेत्रको लागि भनेर यो बजेट नछुटाएकोमा र हाम्रो नेपालका अधिकांश खस आर्यहरूसँग जोडिएको सभ्यता सिजा खस सभ्यतालाई पनि छुट्याएकोमा चाहिँ हामी अलिकति चिन्तित छौँ र यसमा पनि ध्यान जाओस् भन्ने आशा थियो र यसमा फेरि आज पनि मन्त्रीज्यूबाट चाहिँ यो कुरा सुनिएन, यसमा पनि ध्यान जाओस् भन्न चाहेँ। धन्यवाद।
मान्य सदस्य हृदयराम थानी।
माननीय अर्थमन्त्रीज्यू, सुर्खेत एयरपोर्टलाई स्तरोन्नति गर्ने भन्ने विषय बजेट वक्तव्यको बुँदा नम्बर 75 मा समावेश भई आएको छ। के जनताको माग सर्वदलीय सर्वपक्षीय बैठकको निर्णय अनुसार सुर्खेत एयरपोर्टको उत्तरतर्फ 300 मिटर जग्गाको उचित मुआब्जा दिएर अब 81-82 मा नै काम सम्पन्न हुन्छ त? धन्यवाद।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, हिजो मैले बोल्ने आफ्नो धारणा राख्ने क्रममा मैले अब मान्य अर्थमन्त्रीसित मैले सोधेको थिएँ, आफ्नो प्रश्न राखेका थिएँ। राष्ट्रिय गौरवको आयोजनामध्ये एउटा मध्य प्रदेशमा हुलाकी राष्ट्रिय गौरव आयोजना अन्तर्गत पर्दछ। सुरुवात भएको धेरै वर्ष भइसक्यो। अहिले 8 जिल्लामा विभिन्न किसिमको, हरेक जिल्लामा हरेक किसिमको गुणमा के अरे उसको कामहरू भइरहेको छ। कुनै ठाउँमा राम्रो काम, कुनै ठाउँमा नराम्रो काम, कुनै ठाउँमा भएको छ, कुनै ठाउँमा भएको छैन। पुलहरूको निर्माण काम पनि अधुरै छ। 11 खरब लाग्ने ठाउँमा तपाईँको 3 खरब मात्रै छुट्याइएको छ। के त्यसले तपाईँको हुलाकी राजमार्ग राष्ट्रिय गौरवको योजना अन्तर्गत जुन पर्दछ त्यो समयमा पुरा हुन्छ र? र त्यसै गरी कमला नदीमा तपाईँको एक वर्ष अगाडि निर्माण भएको पुल धसेको छ र त्यसमा अहिले कछुवाको गतिमा काम जुन भइरहेको छ, मध्य प्रदेशका जनताहरू तपाईँको निराशा भएका छन्। त्यसै गरी कृषि प्रधान देश हामी भन्दछौँ र मधेसका जनताहरू कृषिमाथि तपाईँको पूर्ण रूपेण आधारित रहेको छ र स्यालो ट्युबवेलको।
मान्य सदस्य ऐनबहादुर शाही।
माननीय अर्थमन्त्रीज्यूसँग मेरो सानो जिज्ञासा छ। यो बजेटमा नेपालको ठुलो ताल रारा, खस सभ्यताको केन्द्र सिजा र हिन्दू र बौद्धहरूको विशेष तीर्थस्थल कैलाश मानसरोवर, नेपालबाटै देखिने लिमी नारापास क्षेत्रलाई विकास गरी करोडौँ पर्यटक भित्र्याउने योजनालाई बजेटमा समावेश गर्दै सिजा रारा लिमी क्षेत्र विकास कोषको स्थापना गर्न यो बजेटमा माननीय मन्त्रीज्यूको के धारणा छ? धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय मार्फत म अर्थमन्त्रीजीलाई प्रश्न सोध्ने अनुमति चाहन्छु। आगामी वर्षदेखि 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुसार मेगा किचन स्थापनाको मोडेल र त्यसबाट जनतालाई हुने प्रत्यक्ष फाइदा स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। साथै अर्घाखाँची जिल्ला 77 जिल्लामध्ये अर्घाखाँची जिल्ला पनि छ, त्यहाँ ऐतिहासिक पर्यटकीय र विभिन्न सम्भावना बोकेको जिल्ला हो भन्ने कुरा बिर्सिनु भयो कि स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, म अर्थमन्त्रीज्यूसँग सोध्न चाहन्छु कि जाजरकोट भूकम्पका पीडितलाई 22 अर्ब रकम छुट्याइयो भनेदेखि मध्य प्रदेशका विभिन्न ठाउँमा आगजनी भएर करोडौँको क्षति भएका जनताहरूको लागि कति बजेट छुट्याउनु भएको छ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई उक्त स्पष्टीकरणहरूको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले पूरक जिज्ञासा राख्नुभएको छ। म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। सरस्वती रूपमा उठेका जिज्ञासाको सम्माननीय सभामुखज्यू मार्फत म दिन चाहन्छु। माननीय योगेन्द्र मण्डलले स्थानीय तहको बजेट घटेको भन्ने यहाँ जिज्ञासा राख्नु भएको छ। घटेको छैन, मैले अघि तथ्याङ्कै प्रस्तुत गरिसकेको छु। स्थानीय तहमा र प्रदेशमा जाने बजेट चाहिँ केही वृद्धि भएको छ। जहाँसम्म स्थानीय तहका प्रतिनिधिहरू आन्दोलनमा हुनुहुन्छ भन्ने छ, केही दिन अगाडि नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घका प्रतिनिधिहरू आउनुभएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यू, म आफै र मुख्य सचिव हामी बसेका थियौँ डेलिगेसनसँग र छलफल भएर चालु वर्षको विनियोजन विधेयकमा नै के लेखिएको रहेछ भने जति राजस्व उठ्छ त्यही रेसियोमा स्थानीय तह र प्रदेशमा अनुदानहरू पठाउने, त्यो अनुसारको वित्तीय हस्तान्तरण गर्ने भन्ने खालको रहेछ। र गत वर्ष चाहिँ स्रोतको चाहिँ सीमाका कारणले पहिलो पटक स्थानीय तहमा जाने रकम घटाइएको रहेछ, राजस्वको आधारमा त्यही रेसियोमा पठाइएको रहेछ। चालु वर्षमा पनि त्यही व्यवस्था गर्दै गरी कानुनी व्यवस्था अथवा संसदमा प्रस्तुत भएर पास भएको रहेछ। तर हामीले त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले के प्रतिबद्धता र के विश्वास दिलाउनु भएको थियो भने हामी बरु सशर्तहरू, समपूरकहरू, अरू शीर्षकहरूको घट्न सक्छ, यो सामान्यकरण चाहिँ संविधानले पनि स्थानीय तह या प्रदेशलाई दिएको सार्वभौम अधिकार हो, त्यो अधिकार कटौती हुँदैन भन्नुभएको थियो र हामी अर्थ मन्त्रालयतर्फबाट पनि त्यही वचन दिएका थियौँ। तर फेरि एकाएक स्थानीय तहका प्रतिनिधिहरू आउनुभयो र बिना जानकारी नै एक खालको हामी आन्दोलनमा छौँ भनेर घेराउ जस्तो गर्नुभयो अर्थ मन्त्रालय। र पछि कुरा गर्दा अप्रत्यक्ष प्रत्यक्ष त कुरा हुन पाएन, म यता हाउसतिरै थिएँ, कुरा गर्दा चाहिँ उहाँहरू चाहिँ आफ्नो त्यही पुरानै जिज्ञासा राख्नुभयो। हामीले यसलाई आर्थिक वर्षको अन्तिमसम्म हामी सामान्यकरणको चाहिँ वित्तीय हस्तान्तरण हामी गर्छौँ भन्ने हामीले चाहिँ उहाँहरूलाई विश्वास दिलाएका छौँ र त्यो व्यवस्था हामी गर्छौँ। र यसमा अन्यथा केही पनि छैन। जति राजस्व सङ्कलन भएको छ त्यसको हिस्सा अथवा त्यसको चाहिँ अनुपातमा त पठाइराखेकै छ, तर बाँकी चाहिँ पठाउने काम हुन्छ नै। र विराट दरबारको संरक्षण कुरा छ, मलाई विश्वास छ मन्त्रालयगत विनियोजनमा छलफल हुँदा यो विषयले पनि प्राथमिकता पाउनेछ र ऐतिहासिक विराट दरबारको संरक्षण बारेमा केही न केही पर्यटन संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयले केही बजेट विनियोजन गरेकै होला भन्ने मेरो विश्वास छ। त्यहाँ पनि अवश्य पनि छलफल हुनेछ। माननीय प्रेम सुवालले
चीनले 2020 मा नै गरिबी उन्मूलन गरिसक्यो, नेपालले कहिले गर्छ भन्नुभयो। हामीले खासमा चाहिँ अहिले अति गरिबीको रेखामुनि 20% हाम्रो जनताहरू, हाम्रो नागरिकहरू रहेको अवस्था छ। र बिचमा कोरोना र चाहिँ यो भूकम्प नगएको भए कम्तीमा पनि अहिले 15%तिर झरिसक्थ्यो। तर बिचमा कोरोनाका कारणले 2-3%, भूकम्पको कारणले 2-3% गरिबी बढेको छ। त्यसका कारणले अहिले हामी अपेक्षित लक्ष्य हामी हासिल गर्न सकेका छैनौँ र यसलाई चाहिँ छिटोभन्दा छिटो गरिबी अन्त्य गर्ने गरी सरकारले काम गरिरहेको छ। त्यो अनुसार हामी प्रस्ताव पनि के अरे यहाँ चाहिँ आफ्नो चाहिँ प्रक्षेपण पनि प्रस्तुत गरिसकेका छौँ बजेट मार्फत। र खास गरी यो खोपो इन्जिनियरिङ कलेज अब र अहिले युनिभर्सिटीको रूपमा चाहिँ अगाडि बढाउने सरकारले चाहिँ बिलहरू तयार गरिसकेका कुरा त के अरे बिलहरू आएको कुरा त चाहिँ हामी सबैलाई जानकारी छ। अरू पार्टीहरूले आफ्नो युनिभर्सिटी बनाए भन्ने छ, पार्टीहरूको युनिभर्सिटी कुनै बनेका छैनन्, तर मान्यजीले हाउसमा नियमित उठाइराख्नु भएको छ। यसमा सरकारको ध्यान गएको छ र सरकारको यसमा समर्थन नै रहेको कुरा म यहाँ राख्न चाहन्छु। सायद आगामी बैठकहरूमा आउँछ होला यो प्रक्रियागत रूपले भन्ने मेरो विश्वास छ। मान्यजीले चाहिँ अब सबै सन्दर्भमा पनि सन्दर्भ नमिल्दा पनि यो उठाइराख्नु भएकै छ। त्यसो गर्दा यसलाई हामीले हल्का रूपले लिएका छैनौँ, गम्भीर रूपले नै लिएका छौँ। तर मान्यजीले यसलाई अलि हल्का विषय नबनाइदिनु हुन म अनुरोध पनि गर्छु। र चाहिँ माननीय रामहरि खतिवडाले खास गरी यो चाहिँ जनयुद्ध किन राखियो भन्नु विगतका बजेट वक्तव्यहरूमा पनि छ, 4-5वटा वक्तव्यहरू सायद परेको छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ विगतमा केही वक्तव्यमा परेको छ, अरू विभिन्न सरकारी डकुमेन्टमा पनि परेको छ। त्यसलाई राख्नै नहुने, यो चाहिँ नेपालमा कुनै चाहिँ हुँदै नभएको चिज या कुनै सरकारी डकुमेन्टले नचिनेको, चर्चै नगरेको कुरा जस्तो जसरी प्रस्तुत गर्नुभयो यो चाहिँ त्यति सान्दर्भिक छ जस्तो लाग्दैन। उहाँले पनि बुझ्नुभएकै छ। त्यसैले योभन्दा धेरै मैले चाहिँ भन्नुपर्छ जस्तो लाग्दैन, जसमा चाहिँ जनयुद्धको पनि योगदान छ, जनआन्दोलन योगदान छ। मैले आफ्नो बरु चाहिँ सबै आन्दोलन समेटियोस् भनेर 1998 वरिपरिका 4 शहीदहरूदेखि 2007 सालको आन्दोलन वरिपरिको सम्मान हुने गरी मैले त्यहाँ 7 सालको राखेको छु, 46 सालको राखेको छु, 52 सालको, त्यसपछि 62-63 जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन लगायत सबै जनआन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली, घाइते अपाङ्गहरूप्रतिका सम्मानहरू म राखेको छु। सायद सबै बजेट वक्तव्य 1.5 दशकको हेर्नु हो भने यति सबैलाई समेट्ने गरी आएको पाउनुहुन्न। त्यसैले कतै आग्रह पूर्वाग्रह जरुरी छ जस्तो मलाई लाग्दैन। दफा 57लाई किन चेन्ज गरियो भन्दा चाहिँ त्यो हामी आर्थिक विधेयकमा पनि छलफल गर्छौँ, अलि दफावार नै छलफल गर्छौँ। केही कुराहरू अवश्य पनि चेन्ज गरेका छन्, त्यसका कारणहरू छन्। तर मैले मिडियामा पनि देखेँ, त्यो चाहिँ अलि अलि प्रोभोकेटिभ ढङ्गले पनि केही कुराहरू उठाइएका छन्, त्यो यथार्थ होइन। त्यसै गरी यो चाहिँ मङ्गला साना जस्ता आदरणीय व्यक्तित्वहरूको नाममा विभिन्न चाहिँ कामहरू हुँदै आएका छन्। यसपटक पनि केही बजेटहरू छन् र खास व्यक्तिको किन उच्चारण गरियो भनेर सायद अमूर्त रूपले राख्नु हो। मैले पनि अमूर्त रूपले यसको जवाफ दिन्छु जस्तो लाग्यो कि चाहिँ हामी आन्दोलनमा विभिन्न रूपले योगदान भएका व्यक्तित्वहरूलाई, लोकतान्त्रिक आन्दोलनका व्यक्तित्वहरूका सम्मानमा हस्पिटलहरू, बाटोहरू या कुनै चाहिँ स्मारकहरू हामी बनाउँदै आएका छौँ। त्यसमा चाहिँ यो पक्ष त्यो पक्ष भन्ने पनि छैन। यो तपाईँले बजेट वक्तव्यमा हेर्नु हो भने कति ठाउँमा चाहिँ त्यस्ता नेतृत्वको छ जो मसँग कोही पनि सम्बद्ध हुनुहुन्न। त्यस्ता चाहिँ जस्तै अहिले प्रमुख प्रतिपक्षी दलसँग आन्दोलनगत रूपले वैचारिक रूपले जोडिनुभएका अग्रजहरूको नाममा बनेका हस्पिटलहरू होला, बाटोहरू होला, कुनै पूर्वाधार होला, त्यसलाई चाहिँ निशर्त रूपले बिना आग्रह पूर्वाग्रह हामीले सम्मान पनि गरेका छौँ, बजेट वक्तव्यमा राखेका छौँ, बजेट पनि पर्याप्त रूपले चाहिँ एलोकेसन गरिएको छ। त्यसैले यसलाई चाहिँ सायद चाहिँ अलि धेरै हाई साउन्डिङ गर्न खोजियो कि जस्तो लाग्छ, त्यसो गरिन आवश्यक जस्तो मलाई लाग्दैन। अब स्पन्ज आइरन लगायत कुरा मैले अघि तथ्यसहित धेरै नै चर्चा गरिसकेँ। आर्थिक विधेयकमा हामी दफावार नै छलफल गर्छौँ, त्यहाँ पनि हामी चर्चा गर्छौँ र यसमा चाहिँ सम्मानित समितिले विषयगत समितिको निर्देशन, त्यसको अध्ययन, त्यसको सिफारिस, त्यसै गरी चाहिँ हामी सरकारवाला सबैसँग छलफलबाट नै हामी उपयुक्त निष्कर्षमा पुगेको हो। त्यसमा चाहिँ केही अन्यथा छैन, तथ्यहरू छन् र सार्वजनिक रूपले पनि त्यसमा बहसहरू भएका छन्।
र पूर्ववक्ता कतिपय मान्यज्यूले चर्चा गर्नुभएको जस्तै अब हामीले नीतिगत छलफल गर्दै पनि आएका छौँ। करका दरमा ठ्याक्कै जिम्मेवार मान्छेले जिम्मेवार मान्छेहरू बसेर टुङ्गो गर्ने एउटा त्यो जरुरी नै हो, परम्परा पनि हो, यथार्थ पनि हो। किन त्यसमा चाहिँ सामान्य केही त्यसको प्रभाव तत्काल पनि पर्छ नै। बाँकी त्यसका नीतिगत कुराहरूमा छलफल हुँदै आएछ। आगामी दिनमा चाहिँ छलफल होस् भन्ने नै मेरो पनि आफ्नो धारणा हो कि हामी मोटामोटी चाहिँ उत्पादन बढाउनलाई कस्ता कस्ता खालकालाई चाहिँ हामी संरक्षण गर्ने। हामीले यहाँ स्पष्ट रूपले सिद्धान्त के भनेका छौँ भने हाम्रो आफ्नो उद्योगहरूको संरक्षण गर्छौँ। त्यसो गर्दा तयारीभन्दा कच्चा सामानहरूको हामी 1% भन्सार दर कम गर्छौँ भनेका छौँ। क्याटेगोरिकली यो सिद्धान्तभित्र छ सबै चिजहरू। त्यसै गरी चाहिँ हामीले आफ्नो कृषि उत्पादनलाई हामी संरक्षण गर्छौँ। त्यही सिद्धान्त अन्तर्गत हाम्रो आफ्नो कृषिजन्य उत्पादन संरक्षण गर्नको लागि हामीले चाहिँ केही चाहिँ भन्सार पोइन्टमै केही करहरूका दरहरू चाहिँ हामी निर्धारण गरेका छौँ, लगाएका छौँ। त्यो कुराहरू यहाँ स्पष्ट नै छ। त्यसैले नीतिगत छलफल हुनैपर्छ, नीतिगत निर्देशनहरू हाउसले दिनैपर्छ। सरोकारवालाको बिच हामी पर्याप्त छलफल गर्छौँ। राजस्व परामर्शको संयन्त्र नै छ अर्थ मन्त्रालयमा राजस्व सचिवको नेतृत्वमा। त्यसमा एफएनसिसिआई, सिएनआई लगायत च्याम्बर लगायतका प्रतिनिधि, आधिकारिक प्रतिनिधि भएर आधिकारिक डकुमेन्ट नै दिनुहुन्छ उहाँहरूले। हामीसँग आधिकारिक डकुमेन्ट छ, यसमा हेरफेर, यसमा यो यस्तो छ, यसले यो असर गरेको छ, हामीसँग यसमा पर्याप्त उत्पादन छ, यसमा चाहिँ भन्सार बिन्दुमा बढाउन हुन्छ भन्ने छ। त्यसै गरी हामी अन्तर्राष्ट्रिय भन्सार सङ्गठनका सदस्य पनि हौँ। त्यसको फेरि एउटा लिमिट छ, विश्वव्यापी रूपले चाहिँ भन्सार केमा बढी लाउन सकिन्छ, कति अप्पर लिमिट कति हो भन्ने हुन्छ। त्यसमा कतिपय चाहिँ जस्तै अरू देशले पनि गर्छ, हामीले पनि हामी भन्सारमा एउटा सीमाभन्दा माथि लगाउन सक्दैनौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन् हाम्रा चाहिँ। त्यसो हुँदा त्यहाँनिर चाहिँ केही चाहिँ अग्रिम करका विभिन्न रूपहरू लगाउने गरिन्छ, त्यहाँ चाहिँ अन्तशुल्क लगाउने या अरू लगाउने गरिन्छ। त्यो कुराहरू हाम्रोमा पनि अभ्यास छ, अरूमा पनि अभ्यास छ। र माननीय अशोक चौधरीले राख्नुभएको छ थारू ग्राम थानको चाहिँ के भएको छ भन्दा मेरो जानकारी अनुसार मान्यज्यूले राख्नुभएको, मान्यज्यू आफैले पनि मसँग पनि भन्नुभयो, सम्बन्धित मन्त्रालयहरूमा पनि दिनुभएको, यसमा चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत यो शीर्षकमा बजेट विनियोजन भएको मेरो जानकारीमा छ। त्यसो हुँदा चाहिँ सम्बन्धित मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा पनि यो कुराहरू स्पष्ट हुने नै छ। माननीय दिलेन्द्र प्रसाद बडुले चाहिँ राख्नुभएको कुरा यो दार्चुला टिङ्कर सडक खण्डलाई यो चाहिँ हामी महाकाली करिडोरको रूपमा पनि बुझ्छौँ। त्यसमा चाहिँ प्राथमिकताको साथ नै भौतिक पूर्वाधार मन्त्रालयले बजेट विनियोजन गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै यो राष्ट्रिय गौरवका आयोजनाहरूमा, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा फेरि सरकारले स्रोत र जनशक्तिको अभाव हुन दिएको छैन विगतदेखि नै। यसमा निश्चय पनि त्यो रणनीतिक महत्त्वको र जरुरी महत्त्वको पूर्वाधार हो, त्यसमा चाहिँ सरकारको ध्यान छ। माननीय विनिता कठायतले कर्णालीको पर्यटनमा खास गरी सिन्जा सभ्यतामा र लगायतको अन्य पर्यटनका कुराहरूमा ध्यान पुगेन कि भन्ने छ। त्यसमा चाहिँ कर्णालीमा यसपटक पर्याप्त बजेटहरू छ। पर्यटन पूर्वाधार होला, अन्य पूर्वाधार होला, अन्य सांस्कृतिक पूर्वाधारमा होला, त्यहाँ बजेट पर्याप्त रहेको कुरा म जानकारी गराउन चाहन्छु। कतिपय कुरा चाहिँ हामी विनियोजन मन्त्रालयगत विनियोजनमा पनि छलफल हुने नै छ। माननीय हृदयराम थानीले राख्नुभएको सुर्खेत एयरपोर्ट विस्तारको कुरा छ, त्यसमा चाहिँ बजेट वक्तव्यमा पनि उल्लेख छ, बजेट पनि छ र त्यहाँको चाहिँ प्रदेशकै राजधानी भएको हुनाले त्यो चाहिँ एयरपोर्टलाई विस्तार गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ भरपर्दो हवाई सेवा सञ्चालनको लागि चाहिँ पूर्वाधार विकास गर्नेमा पर्याप्त ध्यान बजेटले दिएको छ, बजेट वक्तव्यमा पनि छ। म यो कुरा जानकारी गराउन चाहन्छु। माननीय रामकृष्ण यादवले मधेसमा यो हुलाकी राजमार्ग एउटा मात्रै राष्ट्रिय गौरवको आयोजना छ भन्नुभएको छ। त्यति मात्रै होइन, यता चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि छ। साथसाथै चाहिँ जस्तै तराई मधेसमै पर्छ, समग्रमा हेर्दा चाहिँ थुप्रै सिँचाइ आयोजना पश्चिममा रानी जमरा कुलरियादेखि लगाएर लुम्बिनी क्षेत्रदेखि लगाएर सिक्टा आयोजनासम्म तराई मधेसमै पर्छ। स्वयं चाहिँ मधेस प्रदेशसँग जोडिएको 1,22,000 हेक्टरमा सिँचाइ हुने सुनकोशी मरिन डाइभर्सन आयोजना स्वयं मधेसका 8 जिल्लालाई कुनै न कुनै रूपले प्रत्यक्ष प्रभाव पर्ने लाभको चाहिँ आयोजना पनि चलिरहेको छ। त्यसैले त्यसमा ध्यान नपुगेको होइन। त्यसै गरी पूर्व पश्चिम हाइवेमा पनि अहिले 32 अर्ब रकम राखिएको छ। त्यसमा मुख्य गरी पश्चिम खण्ड, पूर्वी खण्डको विस्तारमै अब रकम छ। त्यसैले ठुला आयोजनाहरू हुलाकी राजमार्ग होला, पूर्व पश्चिम राजमार्ग होला, यसलाई पुरा गर्नको लागि पर्याप्त बजेटको व्यवस्था छ। त्यसै गरी कमला पुल लगायतका कुराहरू मान्यज्यूले राख्नु भएको छ, त्यो कुरा अवश्य पनि उसमा छलफल हुनेछ मन्त्रालयगत विनियोजनमा पनि। मान्य ऐनबहादुर शाहीले रारा, सिंजा, कैलाश मानसरोवर, लिमी उपत्यका लगायतका एकीकृत कुराहरू उठाउनु भएको छ। मेरो जानकारी अनुसार राराको लागि पनि त्यसै गरी लिमी भ्यालीको लागि पनि बजेटहरू छ र समग्र कर्णालीकै लागि बजेट पर्याप्त छ यसपटकलाई। मान्य बिजुला राईमाझीले एकीकृत भान्सा अन्तर्गत मेगा किचन भने के हो भन्दा शिक्षा मन्त्रालयले नयाँ अवधारणा ल्याएको छ। अहिले विद्यालयमा चाहिँ जो चाहिँ हामी बालबालिकाहरूलाई अहिले चाहिँ दिउँसो चाहिँ दिवा खाजाको व्यवस्था छ, त्यसलाई अलि ठुलो किचन अथवा चाहिँ एउटा मेगा किचनको रूपमा एकै ठाउँ चाहिँ स्थानीय साधन स्रोतलाई लिएर एउटा चाहिँ ताजा खाजाको व्यवस्था गर्ने, एक ठाउँमा जो के अरे यातायातको सुविधा भएको निकटता मिलाएर एकै ठाउँमा चाहिँ त्यो खर्चबाट हामीले चाहिँ एकै ठाउँ पकाउने, त्यहाँबाट सप्लाई गर्ने खालको अवधारणा शिक्षा मन्त्रालयले लिएको छ। यो हामीलाई के विश्वास छ भने यो नयाँ प्रयोग पनि हुन्छ, यो सक्सेस हुन्छ भन्ने नै हामीलाई विश्वास छ। जसले थोरै विनियोजन छ त्यसले पनि एक ठाउँमा चाहिँ किचन बनाउन पाउँदा लागत कम भएर चाहिँ गुणस्तरीय चाहिँ खाजा पाउन सक्छ बालबालिकाहरूले भन्ने लाग्छ। अर्घाखाँचीको पर्यटन लगायत कुरा बिर्सियो कि भन्ने छ, होइन, त्यहाँ चाहिँ बजेटहरू छन् र अर्घाखाँचीको एउटा उसमा चाहिँ नरेपानी के अरे नरपानी क्षेत्रमा त हिल स्टेसनै अब पर्यटन मन्त्रालयबाट रहेको कुरा पनि जानकारी गराउँदै बाँकी चाहिँ प्रदेशगत के अरे उस मन्त्रालयगत विनियोजनमा पनि छलफल हुने नै छ। माननीय गोमा लाभ सापकोटाले राख्नुभएको यो चाहिँ यो मधेसमा आगलागी लगायतका विपदमा कति बजेट छ भन्नुभएको छ। आगलागी सम्बन्धी यो चाहिँ आम समस्या हुँदै आएको छ हाम्रो, त्यसको चाहिँ नियन्त्रणको लागि पूर्व सतर्कतालाई चाहिँ बजेट भाषणमा पनि राखिएको छ, बजेट वक्तव्यमा पनि त्यहाँ चाहिँ आवश्यक रकमहरू विनियोजन गरिएको सतर्कताको लागि, पूर्व तयारीका लागि। साथसाथै चाहिँ यो चाहिँ विभिन्न आगलागी लगायतका विभिन्न क्षति भएकोलाई पुनर्निर्माणका कुराहरू नियमित रूपले चलिआएका कुराहरूलाई हामीले आवश्यक रकमको व्यवस्था गरेको कुरा पनि म मान्यज्यूलाई राख्न चाहन्छु सम्माननीय सभामुख मार्फत। र अन्तिममा सम्माननीय सभामुख महोदय, यो सबै मान्यज्यूहरूको जिज्ञासा, पुनः प्रश्न, पुनः जिज्ञासाहरूको बारेमा मैले आफ्नो धारणा राख्न कोसिस गरेँ। यो हाम्रो अब 2081-82 को बजेट मार्फत एउटा चाहिँ हामीले अर्थतन्त्रले लय पक्र्नेछ र एउटा निजी क्षेत्रलाई विश्वासको वातावरण बन्नेछ। निजी क्षेत्र किन यो बुर्जुवा सोच भयो, दुनियाँ भयो भन्ने जस्ता केही मान्यज्यूले राख्नु निश्चय पनि हो। हाम्रो संविधानले निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीलाई तीन खम्बे अर्थ नीति अन्तर्गत अर्थतन्त्रका खम्बाहरूलाई सँगसँगै हिँडाएर के हामीले हाम्रो देशको अर्थतन्त्रलाई सुदृढ गर्न सक्छौँ, गतिशील गर्न सक्छौँ भन्ने अवधारणा अघि सारेको छ। यसमा पनि अहिले जुन चरणमा छौँ, अहिले औद्योगिकरणको चरण, व्यवसायीकरणको चरण र त्यसको लागि चाहिँ धेरैभन्दा धेरै सरकारतर्फबाट पूर्वाधार, गुणस्तरीय पूर्वाधार निर्माण गर्ने सार्वजनिक क्षेत्रको अथवा सरकारको जिम्मा त्यो हो र बाँकी चाहिँ प्राइभेट सेक्टरले त्यसमा लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्राइभेट सेक्टरले लगानी गर्ने, जसबाट उत्पादन वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ, रोजगारी पर्याप्त बन्छ, जसबाट प्राप्त राज्यले करको माध्यमबाट प्राप्त गर्ने रकम मार्फत चाहिँ फेरि हामी पुनः चाहिँ हामी सामाजिक न्यायको लागि चाहिँ जनतामा लगानी गर्न सक्यौँ। एकदम जरुरी जनतामा, आवश्यक जनता, गरिब विपन्न जनताहरूमा, मजदुर किसान जो वर्ग भन्छौँ त्यहाँ लगानी गर्न सकियोस्। त्यसले धनी र गरिब बिचको खाडल कम गर्छ, एउटा समन्यायिक खालको समाज निर्माण गर्छ, त्यसले नै समाजवादको आधार तयार गर्ने हो। त्यसैले अहिले प्राइभेट सेक्टरलाई निरुत्साहित गरेर पुँजी निर्माण गर्न सकिन्न, उत्पादन वृद्धि गर्न सकिन्न, रोजगारी सिर्जना गर्न सकिन्न, यो कुरा पनि हामी सायद स्पष्ट हुनुपर्छ होला। र यही लक्ष्य, यही तथ्यलाई आधार बनाएर यो बजेट तयार गरिएको कुरा म पुनः जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।